छिटो निक्ल है बेबी। आफ्नो अब यहाँ मेयर साहब बालेन शाहले प्रगति गर्नुभएको वाटर चाहिँ हामी थाप्न लागिरहेको छौँ। अनि म चाहिँ यहाँ बाहिर निक्लेको, एकदमै साह्रो साह्रै पारिरहेछ नि त भान्जीलाई चाहिँ। अनि म चाहिँ यहाँ अपरेसन गर्ने भनिरहेछ। अनि एक्साइटेड छौँ हामी चाहिँ होइन। अनि हामी सामान लिएर नि अब हामी बेबीको पर्खाइमा छौँ। यता चाहिँ हुनुहुन्छ गाइज नातिनीको बाउ। कस्तो फिल भइरहेछ त भन्नुहोस् त। भोलि जुरुक जुरुकै गाइज हाम्रो भान्जी यहाँ टङ्ग्रिसक्यो अब। हेलो एभ्रिवान, सेवा नमस्ते, welcome back to my YouTube channel. I hope सबजना सन्चै हुनुहुन्छ होला। म नि एकदमै आरामै छु, तर एकदम गर्मी भइरहेछ। आज चाहिँ म किन यहाँनिर एक्कासी भिडियो बनाउन लागिरहेको छु भन्दाखेरि आज चाहिँ हाम्रो भान्जी रिया भान्जीको डेलिभरी डेट रहेको छ। अनि हामी पनि भर्खरै आइपुग्यौँ। अनि सो हिजो नै आइसकेको हाम्रो भान्जा र भान्जी चाहिँ, अनि हामी दिदी र म चाहिँ अहिले आइपुगेको छौँ साथीहरू। अनि अहिलेसम्म चाहिँ हाम्रो भान्जा ह्याप्पी छ, किनभने अहिले चाहिँ रियालाई चाहिँ अहिलेसम्म पनि व्यथा चाहिँ लागेको रहेनछ। अनि व्यथा लागेको रहेनछ। अनि साथीहरू, हामी चाहिँ सम्पूर्ण फ्यामिलीहरूले चाहिँ नर्मलै होस् भन्ने कामना गरिरहेछौँ। के कस्तो हुन्छ साथीहरू, हजुरहरूलाई म देखाउने नै छु। आजको छोटो मिठो भ्लग कस्तो हुन्छ सकेसम्म म देखाउने कोसिस गरिरहेको छु, किनभने यो चाहिँ पछिसम्मको लागि पनि बेबी जन्मिसकेको पछि पनि मेमोरीको लागि हुन्छ नि त। त्यही भएर म चाहिँ हल्का भिडियो गरिरहेको छु, किनभने यो चाहिँ आमा बन्नुको पीडा कस्तो हुन्छ भनेर थाहा होस् पछि जन्मेको बेबीले पनि भनेर म चाहिँ यो मेमोरीकै लागि भए पनि भिडियो गरिरहेको छु। साथीहरू, हेर्दै जानुहोला कस्तो हुन्छ आजको भिडियो चाहिँ। छिटो निक्ल है बेबी, हामी हेर्नलाई आतुर छौँ। माइजूहरू एकैको माइजू बोजू पो त होइन हामी। यहाँ चाहिँ बेबीको अब धड्कन चेक गर्दै हुनुहुन्छ।
तपाईँको फर्स्ट नाइट है? फर्स्ट नाइट पहिलो हो?
हजुर,
पहिलोमा त धेरै टाइम लाग्छ।
टाइम लाग्छ।
डेट लागिसक्यो हो? कति दिन लाग्यो? 15 दिनमा त पाइरहेको हुन्छ, एक दुई दिन त के हुन्छ?
आफ्नो अब यहाँ मेयर साहब बालेन शाहले प्रगति गर्नुभएको वाटर चाहिँ हामी थाप्न लागिरहेको छौँ।
ए
लु दिदीले खै पैसा निकाल्न 5 रुपियाँ हाल्नुपर्छ अरे। ल
कहाँ लाउनुपर्छ?
के भने
के लाउनुपर्छ हो?
1 लिटर पानीको लागि 5को नोट हाल्नुहोस्। अघि चाहिँ 5को नोट नभएर हामी फर्केको, अब चाहिँ हालौँ है त के हुन्छ। खै केमा थाहा पनि के हुन्छ रहेछ। ल तान्दैन त। ओ my God, कि कहाँ थिच्नुपर्ने बटन पो होला है।
बटन थिच्नु हो नि त।
ए छिराएर थिच्नुहोस् अरे।
पाँचको नोट
ए थिच्नु पर्ने हो,
खोइ
खै त तानेन त, यहाँ देखाइरहेछ।
त्यहाँ कि तल म छिराएर थिच्नुहोस् भनेको छ।
ओइ भएन
पाँचको नोट नहुने ठाउँ रे।
थिच्ने, ल भएन गाइज, बेजेतै भयो, घर बेचेको खोइ पैसै तानेन कि बिग्रेको कि टुई टुई कराइरहेछ। अनि यहाँ थिच्नु भनेको छ, यस्तो देखाइरहेछ। बालेन सापले बनाएको खै त। यो पैसा हालेर यहाँ आउँछ अरे हौ, 1 रुपियाँ पैसा ढके पैसा भन्थे। कृपया यहाँ ब्याङ्क एटिएम कार्ड प्रयोग नगर्नुहोस्। खतम, बाई बाई टाटा। खतम, बाई बाई टाटा। आएन, हामी फेरि भोलि आउनेछौँ ल बिहान मजाले बुझेर। अहिले चाहिँ ठ्याक्क 9:30 भएछ साथीहरू।
9 बजी गरेको आधी घन्टा भयो।
आया दिदी यहाँ हुनुहुन्छ बुहारीको प्रतीक्षामा, नातिनीको प्रतीक्षामा। खै त नातिनीलाई बेरै लाग्दैन, कहिले जन्मिने हो।
जन्माएर घर लानु होइन?
यता जान सबैजना यहाँ बाहिर बस्नुपर्ने रहेछ, भित्र बस्नु नदिने रहेछ साथीहरू, लखेटिहाल्ने रहेछ। बेहाल छ बेहाल बेहाल। यस्ता छन् है यहाँको अवस्था। म चाहिँ यता छु।
खानु होला कि खानु?
गाह्रो छ गाह्रो सुत्केरी पर्खिनु। हुन्छ अरे गाइज। हामी चाहिँ अब यहाँ खाजा खान जाँदैछौँ। अघि खाजा खाएको, खाना त नखाने। 10:30 भइसकेको छ। आजको हाम्रो खाना झोल मोमो अरे, यस्तो मैदै मैदा लाग्यो क्या हो नि। कस्तो छ दिदी टेस्ट गर्नु त? मिठो छ? कसरी? 11 बजीतिरको खान्की।
हाम्रो होइन?
ल खायौँ नि त गाइज।
किनभने अलिक अग्लो छ।
तातो तातो सुप खाएर चाहिँ हारिया
आज धेरै दिनु
उसलाई अब बेथाले च्यापिसकेछ
छिटो छिटो गरेर छिट्टै
भान्जीसीलाई। अब कतिखेर के हुने हो थाहा छैन।
लगातार लगातार बेथा लाग्यो भने त
अहिले चाहिँ 11:30 भइसक्यो।
देखाएर न फ्ल्याग फ्लुक सिधाएर न।
हामी चाहिँ अब ठ्याक्क 2 बजिसकेको छ, 2:30 भइसक्यो। हामी अब पालो गर्दैछौँ। के गर्दैछ बिरामी? भान्जा चाहिँ अहिले निक्लिनु भएछ। हामी चाहिँ एकछिन बसेर बिजोग छ बिजोग।
धेरै लाग्दो रहेछ हौ।
ठ्याक्कै अहिले 3:30 भइसक्यो। साथीहरू होइन, हाम्रो भान्जीलाई चाहिँ एकदम साह्रो भएको छ, बरु अपरेसन गर्ने भनिरहेको छ। अहिले ठ्याक्क 4 बजिसक्यो। कति 11:30, 10:30, 11:30देखि बेथा लागेको। अझै भर्खर एक घर खुल्दै रहेछ, एक घर कि दुई घर। त्यही भएर खै के गर्ने हो अवस्था। सुतिरहेको विक्रम चाहिँ यहाँ चाहिँ पुरै बाहिर डेरा लगाएर मऱ्यो, गाह्रो छ। म चाहिँ यहाँ बाहिर निक्लेको, एकदमै साह्रो साह्रै पारिरहेछ नि त भान्जीलाई चाहिँ। अनि म चाहिँ यहाँ अपरेसन गर्ने भनिरहेछ, हिँड्नु नसकेर खै के गर्ने। भान्जा चाहिँ यहाँ सुतिरहेछ, पालै पालो गरेको। फेरि एकजना बाहेक बिरामी कुर्नु दिँदैन रहेछ नि त भित्र। अनि अघि हामी 2 बजीदेखि बसेको। अनि म चाहिँ अहिले हावा खानु निक्लेको। गाइज गाह्रो छ आमा बन्न, छोरी मान्छे भएर जन्म लिनु नै साह्रै गाह्रो लाग्छ मलाई चाहिँ। छोरी मान्छे नभए पनि नहुने गाह्रो छ हौ साथीहरू आमा बन्नलाई। यति पीडा कि त्यहाँ फिटी फिटी परिरहेछ सबैजना। अब के गर्नु, न अरूलाई व्यथा सार्नु मिल्ने, गाह्रो रहेछ गाह्रो। सुनसान छ राति भइहाल्छ। छैन।
मेरो थोपडा आएर पिम्पल आएर अनिदोले गाह्रो छ। अब चाहिँ म जान्छु फेरि भेट्नलाई, के गर्दैछ। गाह्रो छ आमा भन्नलाई गाह्रो। अनि साथीहरू म चाहिँ यहाँ थोरै भोइस ओभर गरेँ किनभने यो हालतमा सबैजना है रुई कराइ छ। अनि पुरै त्यो अवस्था देखेर मेरो नि आँसु दरदरी खस्ला जस्तो भइसक्यो क्या, खसो पनि। अनि कति धेरै पीडा हुँदो रहेछ भन्ने कुरा त बुझ्नुहुन्छ होला होइन। जब आमा बन्नु कति चाहिँ गाह्रो छ भनेर भन्दाखेरिमा जब जो आमा बन्नुहुन्छ उहाँहरूलाई मात्रै थाहा हुन्छ नि त यो पीडा चाहिँ। एक दिन न एक दिन छोरी मान्छे त आमा बन्नै पर्छ, जसरी पनि ढिलो चाँडो त त्यही हो, व्यथा त एउटै हो भन्छन् सबैले। यति पीडा हुँदो रहेछ कि सही नै नसक्ने पीडा साथीहरू। अनि म चाहिँ यहाँनिर लुकेर भिडियो गरिरहेको छु के हल्का, नत्र भने यहाँनिर अहिले डक्टरले देख्यो भने चाहिँ पुरै मार्छ नि त। अनि हाम्रो भान्जीको चाहिँ यस्तो हालत, पुरै ब्लड बगिरहेको थियो। हामीले हिजो नजानेर पो रहेछ।
तपाईँहरूले।
यहाँ चाहिँ हाल्ने हो पहिले।
अब यहाँ पानी
अचम्म, हामी त यहाँ लागेको लागै गऱ्यौँ यहाँ।
कुन चाहिँ बोतलमा थाप्दा कुन चाहिँ ठिक हुन्छ?
इता इता बोतल
धारा एकमा यहाँ खोइ पैसा लाउने चाहिँ कहाँ हो? यहाँबाट कसरी थाप्नु, कसरी थाप्नु?
ह, गिलासमा पो होला।
खोइ गिलास
यहाँ पनि छ त, यहाँ पनि आउँछ जस्तो छ त,
त्यो ठुलो हो,
यहाँ पनि थाप्नु त। अनि हिजो त हामीले यहाँ लगाएको त भएन त।
एकचोटि मात्रै प्रेस रहेछ,
यहाँ हुँदैन अब।
मिठै रहेछ पानी त। खोइ यसको भित्र चाहिँ अनि यहाँ
ल पैसा पनि ल, यो पनि टिप्नु त। अनि त ढके पैसाको चाहिँ
ढकेपछि यहाँ एक कप हो क्या हो?
ए 20 रुपियाँ चिसो पानी,
1 लिटर भनेको यो कति हो?
त्यही हो त 1 लिटर।
1 लिटर यो त नि।
अब फेरि 5 रुपियाँ, 5 रुपियाँ यहाँ छ होला
अनि 20 रुपियाँ दिनु त्यहीँ ठिक रहेछ त। यसो गरेर
है।
पैसालाई चाहिँ होइन, पैसालाई चाहिँ होइन यस्तो हिमालबाट छिराउनु पर्ने रहेछ होइन।
4 बोतल हिमाली पैसा लागै मैले गरिरहेको छु।
ओइ दे
पानी पानी यहाँ पैसा लगाएर स्वार्थ
बाह्र
40, अनि 20 रुपियाँको 4 बोतल आउने रहेछ त है, सुविधा। ल
यति नै हुन्छ नि 1 लिटर। बालेनको कमाल काठमाडौँमा।
कमाल, बालेनको कमाल यो चाहिँ फेरि साथीहरू।
बालेनले 5 रुपियाँमा एक बोतल पानी दिन्छ त्यसरी।
अनि खोइ 1 रुपियाँको चाहिँ आएन त। इस यो बोक्नु
एक कप मात्रै रे नि त अनि 1 रुपियाँको त।
ए कपै छैन, यहाँबाट तान्ने रहेछ।
त्यो ढकेपछि बिच।
अनि एक्साइटेड छौँ हामी चाहिँ होइन। अनि हामी सामान लिएर नि अब हामी बेबीको पर्खाइमा छौँ।
यो लगेर कति मच्छी त हेर्नु नि त कति रहेछ।
नयाँ मान्छे
मछीसँग
ल, नाकमा चाहिँ के भएको?
त्यस्तै हुन्छ।
नातिनी, हाम्रो त नातिनी होइन, नातिनीको बोजूले म यहाँ पक्रिँदैछु। ल सन्काउँदैछ।
अपरेसन गरेको भए त अहिले तिमी कालो चियामै टर्थ्यौ।
अहिले दुखाइ त छैन होला नि त त्यति होइन?
अपरेसन गरेको भए यस्तो खानु पाउँदैन।
अब 5 दिनसम्म खानु
अपरेसन नगरेका।
भात खानु दिँदैन।
ल ल
5 दिन त आज मात्रै हो, भोलिदेखि जुरुक जुरुक।
भोलि जुरुक जुरुकै गएछ हाम्रो भान्जी, यहाँ टङ्ग्रिसक्यो अब। हुरुक हुरुक त्यो।
अलिक खुवाइ चाहिँ भएन। अब नानी कहाँ भएर यस्तो खाएर हुँदैन, अलिक झमझुम गरेर छिटो छिटो खानुपर्छ। नानीलाई टाइम
तातो छ। ए
अलिक खाएपछि तिमीले मात्रै खाने होइन, नानीलाई पनि चाहिन्छ। अनि तिम्रो यस्तो खुवाइले त पुग्दैन नानीलाई।
कस्तो अनुभव भयो त विक्रम? अर्को अब कहिले छोरा जन्माउने?
नजन्माउने अब त।
अब नजन्माउने अरे, जन्माउनु पर्यो, साथी चाहियो अरे फेरि साथी। अब 2 वर्षपछि फेरि रिया यहीँ आउने होला मान्छेको।
खुट्टा
तिमीले खाएको भए पो त अनि।
ए खुट्टै लामो हुने रहेछ।
हँ?
यहाँ पनि रहेछ हेर्नु नि।
कति केजी जो भुकुलु?
जाडो भइसक्यो है।
ठुलो छ हौ।
नातिनी, ए नातिनी के छ?
त्यो 2400-2500 ग्राम मात्रै होला। त्यो फुकाइदिँदा हुन्छ हातको।
हेर्नु न कत्रो ठुलो देखिन्छ टिभीमा।
ए
अनि तरुनी ठुलो देखाइदिनु नि, हाम्रो ठुलो नातिनी छ भन्ने होइन।
ल भुकुलु, ठुलो आँखा त सेम रियाको जस्तै छ है, सिलिक सिलिकको
गाला
आँखा लोभी मन पापी।
ल,
ल
ले खा ले खा।
किन कचाकुचा गरिदिएको हो?
ए छिप्छ नि।
खोइ कपाल देखाऊँ न, कपाल छिपु भइसकेको छ अनि।
अनि झन् पिपीलाई त झन् तिमीहरूलाई झन् पिपीले त एकै पोका बनाइदिन्थ्यौ छ अलि।
खै कपाल चाहिँ लिन खै उसको नि।
खोप्पा यहाँ लाउनुपर्छ नि।
ऊ आँखा देखेन हौ।
यता हेर्नु त, रियाले ढाँटी ढाँटी जन्माएको हेर न, देखिगयो त समाजको छेउमा होइन। यता चाहिँ हुनुहुन्छ गाइज नातिनीको बाउ। कस्तो फिल भइरहेछ त भन्नुहोस् त?
नातिनीको बाउ मेरो भान्जा।
मेरो भान्जा सिडीलाई बोल्नु न।
दामी।
ल दामी अरे, खुसी ह्याप्पी हो धेरै नै।
कस्तो भन्नु?
सुतिरहेछ है नानी। आम्मा, कति गर्मी भयो क्या।
के भएको माइजू यो नाकमा? रियाको जस्तो छ त ऊ
रिया
हामीले अरूको सेयर गर्दैछ।
पछि हुन्छ।
रियाले धन्न जन्माए। कति वर्ष पुग्नु भयो अरे? 19 होइन कि 20?
ठ्याक्कै 20 पुग्दाखेरि छोरी घर लक्क निस्किहाल्यो।
आमा छोरी अब सँगै, अब आमा छोरी भाइरल हुनु है टिकटक बनाएर पछि।
घरिघरि ब्लड झर्छ, छोरी भर गर्दा।
बोजू पनि खुसी हुनुहुन्छ होला होइन? नाति साथमा, नाति र नातिना भइगयो।
नाति र नातिना भयो
अनि के नाम चाहिँ के राखिदिने, रचिहाल्नु है छिटो, यहाँ भन्नु पर्यो भिडियोमा।
कस्तो भयो त छोरीको सुन्नु त भान्जा।
मलाई चाहिँ किन अनुभव सोध्नु, उतालाई सोध्नु न।
अनुभव तपाईँले भन्ने हो, उसले चाहिँ जन्माइदियो दुःख गरेर रुई
त्यही त
अनि मैले चाहिँ अनुभव कसरी भन्नु अनि?
तराई उहाँ मान्छे के अरे एक भाँचेको बराबरको दुःख सहेर।
अब भर्खर भर्खर
सहेर पीडा सहेर धन्न जन्म,
तपाईँले अनुभव दिनु, तपाईँलाई बाउ बनाइदिएको छ, भन्नु न केही भन्नु बिहाको लागि।
त्यसकै लागि खुसी होइन?
नभन्नु।
केही जा दुई शब्द।
दुई शब्द जाओस्।
बेथा चाहिँ यता सारिदिनुपर्छ नि त, सहिन्छ होला।
यो नङ फाट्छ कि पछि यस्तै हो सिलिक सिलिकको।
खोइ नङ देखाउनु त, पिपीको जस्तै छ अरे।
लामै हुन्छ पछि नङ्ग्रा।
यस्तो मेरो जस्तो हुँदैन भ्यात्तो परेको।
लामो लामो
बाउपट्टि गयो भने भाग्यमानी छोरी, आमापट्टि गयो भने छोरा भाग्य। राम्रोसँग बस्नु।
हामी गयौँ है त।
ल सितालुको बहिनी पितालु, पितालु भोलि छिट्टै आउनु है।
पितालु पितालु पितालु।
ल हामी गयौँ बस्नु।